अब पढाउनु त मैले मिडवाइफरी र लिडरसिप म्यानेजमेन्ट पढाउँछु, तर पनि एनी सब्जेक्टमा कुनै पनि क्युरिजहरू लाग्छ भने तपाईँहरूले मलाई सोध्न सक्नुहुन्छ होइन। If you are feel होइन, तपाईँलाई त्यस्तो लाग्छ अनि म्यामलाई सोद्धा केही हुन्छ भन्ने लाग्छ भने तपाईँहरूले चाहिँ गर्न सक्नुहुन्छ। अब जो चाहिँ अब फ्रेसर हुनुहुन्छ, अब कतिवटा एमसिक्यूहरू आउँछ तपाईँहरू भन्नुहोस् त अब होइन, सोध्न अब तपाईँले यहाँ लेखेर पठाउनु, तपाईँहरू सबै फ्रेसर हो या एकचोटि एटेम्प गरेको हो? ल भन्नुहोस् त, एक्जाम भन्नु, फ्रेसर हुनुहुन्छ कि हुनुहुन्न? ओके, एटेम्प गरिसकेको है, त्यही कारण सोधे तपाईँलाई थाहा छ होला होइन, के के आउँछ भन्ने कुरा थाहा छ होला होइन। अब कुन सब्जेक्टबाट कतिवटा क्वेसन आउँछ भन्ने कुरा तपाईँलाई थाहा होला, त्यो कुरा मैले फ्रेसर नै हो भन्ने छ। ओके, फ्रेसर हो भने मैले स्क्रिनमा के पनि देखाएको छैन, जस्ट मैले भन्दैछु तपाईँहरूलाई कुन सब्जेक्टबाट कतिवटा क्वेसन आउँछ भन्ने कुरा थाहा छ कि थाहा छैन? फर्स्टमा ल भन्नुहोस् मलाई, थाहा छ कि थाहा छैन? थाहा पाउनु पर्यो नि तपाईँहरूलाई कुन सब्जेक्टबाट कतिवटा क्वेसन आउँछ भन्ने कुरा थाहा छ कि नै? थाहा छ है। फन्डामेन्टलबाट 35वटा क्वेसन होइन, फन्डामेन्टलबाट 38वटा क्वेसन हो, 35 होइन। फन्डामेन्टल मात्रै थाहा भएर भएन नि त, सबै सब्जेक्ट थाहा पाउनु पर्यो नि हामीले होइन। मिडियाबाट 30, मिडिया पनि थाहा रहेछ। ओके, ल म तपाईँहरूलाई सट्ट भनिदिन्छु। अब हाम्रो तपाईँहरूले पढ्नुपर्ने टोटल अब सब्जेक्टहरू इन्टिग्रेटेड साइन्सबाट तपाईँलाई पिसिए नर्सिङलाई चाहिँ होइन 7वटा क्वेसन आउँछ, याद गर्नुहोस्। तपाईँहरू पिसिए नर्सिङ भएको हो भने तपाईँको पिसिए नर्सिङमा चाहिँ 7वटा क्वेसन आउँछ from the integrated sciences. Fundamental of नर्सिङबाट 38 वटा क्वेसन, then तपाईँको कम्युनिटी हेल्थ नर्सिङबाट 23 वटा क्वेसन, तपाईँको एडल्ट नर्सिङबाट तपाईँको 30वटा क्वेसन, अनि तपाईँसँग चाइल्ड हेल्थ नर्सिङबाट 15वटा क्वेसन, मिडवाइफरीबाट तपाईँको 30वटा क्वेसन, then तपाईँको लिडरसिप एन्ड म्यानेजमेन्टबाट 7वटा क्वेसन। त्यस्तै गरेर if BSc nursing कोही हुनुहुन्छ भने बिएससी नर्सिङमा हाम्रो एजुकेसन साइन्स रिसर्चबाट एक्स्ट्रा क्वेसनहरू आउँछ र यसको चाहिँ प्याटर्न चाहिँ डिफ्रेन्ट छ। बिएससी नर्सिङमा चाहिँ यो अनुसार चाहिँ हुँदैन है। अब तपाईँको टोटल 150वटा क्वेसन आउँछ। 150वटा क्वेसनलाई हामीले total allocated hour 2.5 hours हुन्छ, 2.5 आवर्स भइहाल्यो होइन। अब के भन्छ नि 2.5 आवर्समा तपाईँले कतिवटा क्वेसन, 150वटा क्वेसन गर्नुहुन्छ। 150वटा क्वेसन भनेको इच क्वेसनलाई हाम्रो के भन्छ भने क्यारी गर्दाखेरि हाम्रो के हुन्छ भने 1 मिनट हुन्छ है। 2.5 भनेपछि 150वटा क्वेसन हुन्छ। 150वटा क्वेसन भनेको एक सय कति हो, 50 मिनटै हो नि होइन। 150 मिनट होइन, 2.5 आवर 60 मिनटको 1 आवर हुन्छ, अनि 62 चाहिँ 120 एन्ड 30 भन्छ, 150 मिनटै होला। 2.5 आवर्सको 150 मिनट हो। 150 भनेपछि तपाईँको 150 नै क्वेसन आउँछ भनेपछि इच क्वेसनलाई कति पऱ्यो, एक नम्बर, ए सरी 1 मिनट पऱ्यो, 1 मिनट चाहिँ एलोकेटेड भयो होइन। त्यो कुराहरू हामीले थाहा पाउनु पर्यो। अनि अर्को चाहिँ हामीले यसमा चाहिँ कुनै पनि अब तपाईँहरूलाई थाहा छ, एटेम्प गरेकोलाई थाहा छ होइन, एटेम्प नगरेकोलाई कुनै नेगेटिभ मार्किङ हुन्न। सो that don't worry होइन। नेगेटिभ मार्किङ नभएको हुनाले हामीले चाहिँ कन्फिडेन्ट क्वेसन एन्सर लगाए पनि हामीले अरू क्वेसन पनि हामीले गर्न चाहिँ सक्छौँ है। त्यो भयो। अब क्वेसन चाहिँ अलि नर्सिङ लाइसेन्सको अलिकति कन्डिसन बेस क्वेसनहरू भयो होइन, आउँछ। अब अहिले त क्वेसन त्यस्तो गाह्रो आएको होइन, क्वेसन सजिलो नै आएको थियो, तर पनि हाम्रो पिसिए नर्सिङको चाहिँ एकदमै पर्सेन्टेज चाहिँ कम छ है, क्वेसन कम आएको छ। पास अब उता जम्मा 32% मात्रै के छ, अनि के अरे 32% चाहिँ थियो होइन। भनेपछि अब हाम्रो चाहिँ के भन्छ भने बिएससी नर्सिङको चाहिँ 85% पास भएको थियो। बिएससी नर्सिङलाई के भनेको आटे काटे हुन्छ के भने बिएससी नर्सिङ युजर भनेको को हो, उहाँले के मेसेज गर्नुभएको मैले बुझिनँ, के भन्न खोज्नुभएको तपाईँले? मैले स्क्रिन सेयरै गरेको छैन है। ल हुन्छ, अब हामी चाहिँ क्लास सुरु गरौँ है। अब क्लास सुरु गर्दा फर्स्ट हामी मिडवाइफरीबाट सुरु, मिडवाइफरी एबाट सुरु गर्छौँ।
देख्नुभएको छ? देखाएको छ कि छैन? स्लाइड देख्नुभएको छ? देखाएको छैन? कसले नो म्याम भनेको? नो म्याम जसले भन्नुपर्छ उहाँ चाहिँ एकचोटि के गर्नु भने ऊ गर्नु, लिभ गर्नुहोस् अनि फेरि आउनुहोस्। कसैले देखेछ भन्नुहुन्छ, कसैले देखेको छैन भन्नुहुन्छ। ल, अब एकचोटि फेरि म उ गरिदिन्छु ल, एकचोटि फेरि म सेयर गरिदिन्छु। Let's see. भयो? अब देखियो? ओके, अब ल है, अब म क्लास स्टार्ट गरेँ ल। ओके, टर्मिनोलोजी फर्स्टमा हामी टर्मिनोलोजीबाट हेर्छौँ मिडवाइफरी एमा। अब टर्मिनोलोजी है, टर्मिनोलोजीमा फर्स्टमा हेरौँ मिडवाइफरी। अब मिडवाइफरी भन्ने कुरा तपाईँले पढेर पनि आइसकेको हो होइन। मिडवाइफरी भनेको एउटा आर्ट अफ साइन्स होइन। अब हाम्रो चाहिँ मिडवाइफरी भनेको एउटा आर्ट अफ साइन्स हो, जसमा चाहिँ कुनै पनि वुमेन चाहिँ होइन, नर्मल प्रेग्नेन्सी, लेबर, प्युर्पेरियम भनेको आफ्टर डेलिभरीको कुरा आयो। पोस्टपार्टमको बेला चाहिँ हामीले जति पनि केयरहरू प्रोभाइड गर्छौँ होइन, त्यो कुराको बारेमा जसले हामीलाई नलेज दिन्छ that is a midwifery. Midwifery भनेको आर्ट अफ साइन्स हो। तपाईँले मिडवाइफरी सब्जेक्ट पढेर आउनुभयो कि नै पढ्नुभयो होला नि त। जस्तो हामीले मिडवाइफरी ए पढ्यौँ, मिडवाइफरी बी पढ्यौँ, मिडवाइफरी सी पढ्यौँ, त्यहाँदेखि हामीले गाइने पढ्यौँ होइन। अब तर हामीले ओभरअल भन्ने बेला त तपाईँले मिडवाइफरी सब्जेक्ट पढेँ भन्नुहुन्छ नि, त्यसमा तपाईँले ए पढेँ, मैले बी पढेँ, मैले सी पढेँ होइन। तपाईँले ए पढ्नु भने अभियसली तपाईँले बी पढ्नुहुन्छ, बी पढेछ भने सी पढ्नै पर्छ होइन तपाईँले। भनेपछि हामीले के पढ्छ मिडवाइफरी एमा हामीले के प्रेग्नेन्सी रिलेटेड कुरा गर्छ, मिड बीमा के पढ्छौँ लेबर रिलेटेड कुराहरू भयो। त्यसपछि हाम्रो मिडवाइफरी सी छ, त्यसमा हाम्रो प्युर्पेरियम डायरी छ, पोस्टपार्टमको कुराहरू गर्छौँ गर्दैनौँ, हामी पढ्छौँ, हामी त्यसबाट हामीले नलेजहरू गेन गर्छौँ होइन। त्यही कारण चाहिँ मिडवाइफरी भनेको के हो भने एउटा आर्ट अफ साइन्स हो, जसमा चाहिँ के भन्छ भने कुनै पनि वुमेन चाहिँ undergoing the normal pregnancy, labour and the प्युर्पेरियमको बारेमा how to care होइन, हामीले कसरी केयरहरू प्रोभाइड गर्ने भने यसले हामीलाई के गर्छ एउटा नलेज दिन्छ होइन। डायरी चाहिँ मिडवाइफरीको एउटा ओभरअल सब्जेक्ट भयो कि तपाईँहरूको। अब त्यसपछि चाहिँ midwifery is dealing with the child birth भनेर भनिसकेको छ तल। अब हाम्रो मिडवाइफरी, then हाम्रो मिडवाइफ छ। मिडवाइफ भनेको स्किल पर्सन हो। मिडवाइफरी भनेको that is art and the science हो भने मिडवाइफ भनेको यो एउटा स्किल पर्सन हो who is a expert in the care of the women with the normal pregnancy, labor and the puerperium. अघि नै हामीलाई के गर्यो मिडवाइफरीले एउटा आर्ट अफ साइन्स हो। तपाईँलाई एउटा वुमेन नर्मल प्रेग्नेन्सी, लेबर, प्युर्पेरियममा गएको वुमेनलाई कसरी केयर गर्ने भन्ने कुरा यसले हामीलाई के गर्यो आर्ट अफ साइन्स नलेज दियो। अब मिडवाइफ भनेको त हामी आफै हो नि त, हामी आफै स्किल पर्सन हो। सो that हामीले के थाहा पाउनु पर्यो भने एउटा नर्मल प्रेग्नेन्सीलाई, एउटा लेबरमा भएको पेसेन्टलाई या क्लाइन्टलाई या एउटा पोस्टपार्टममा भएको क्लाइन्टलाई हामीले कसरी केयर गर्ने भन्ने कुरा हामी एक्सपर्ट हुनु पर्यो कि हामीले होइन। हो, त्यो स्किल पर्सनलाई चाहिँ के भन्छ हामी मिडवाइफ भन्छौँ। ओके, मिडवाइफ एन्ड the midwife भनेको यति डिफ्रेन्स छ। अब हामी एसबिए हेरौँ। एसबिएबाट क्वेसन आउँछ तपाईँहरूको होइन। अब यो पालि आएको थियो कि थिएन, तर लास्ट टाइम सोधेको थियो, तपाईँलाई यसरी सोधेको थियो, एसबिए इन्क्लुड भनेर सोधेको थियो। अर्को चाहिँ एसबिए ट्रेनिङ चाहिँ कस कसलाई दिन्छ भनेर सोधेको थियो, जसमा तपाईँको अप्सन एमा मिडवाइफ होला, अप्सन बीमा BPH, option C is CMA, option D भनेको तपाईँको HE हो। तर हाम्रो हेर्नुहोस् है, एसपिए भनेको स्किल बर्थ एटेन्डेन्ट हो नि त होइन, स्किल बर्थ एटेन्डेन्ट हो। यो भनेको एउटा रिकग्नाइज हेल्थ प्रोफेसनल, जसमा हाम्रो मिडवाइफ, डक्टर, नर्सेसहरूलाई के गर्छ भनेपछि उनीहरूलाई चाहिँ एउटा normal pregnancy, child birth and postnatal पिरियडमा चाहिँ होइन के के आवश्यकता छ, के के स्किलहरू चाहिएको छ, त्यो स्किलहरूको बारेमा उनीहरूलाई एजुकेट गर्छ र ट्रेन गराउँछ। डाइरेक्ट चाहिँ एसबिए भयो कि हो। अब एसबिएमा कुन कुन मान्छे हेल्थ प्रोफेसनल पढ्ने रहेछ हेर्नुहोस् त, मिडवाइफ पढ्ने रहेछ, डक्टर एन्ड नर्सेस पढ्ने रहेछ, एचए छ छैन, सिएमए छ छैन। बिपिएच छ? छैन। फार्मेसी छ? छैन। तर सबै हेल्थ प्रोफेसनल हो कि होइन? एचएलाई हामीले नन मेडिकल पर्सन भन्न पाइन्छ? पाइँदैन। फार्मेसीलाई तपाईँ नन मेडिकल पर्सन भन्न पाइन्छ? पाइन्न। ल्याब टेक्निसियन पनि हाम्रो नन मेडिकल पर्सन हो? होइन। पब्लिक हेल्थको मान्छे बिपिएचहरू पढ्ने पनि हाम्रो नन मेडिकल पर्सन होइन। All are the health professional हो। तर कुन हेल्थ प्रोफेसनललाई चाहिँ हामीले एसबिए ट्रेनिङ दिने भन्दाखेरि midwife, doctor and the nurses, यसरी क्वेसन सोध्छ, तपाईँहरूले थाहा पाउनु पर्यो है। अब यसमा चाहिँ हाम्रो एसबिए भनेपछि के हो? एउटा रिकगनाइज हेल्थ प्रोफेसनल हो, जसमा मिडवाइफ, डक्टर एन्ड नर्सेस पर्छ, जसलाई के गर्छ? एजुकेट गरिन्छ, train to professional skill needed to manage normal pregnancy, child birth and the postnatal period भयो होइन। अर्को चाहिँ कुनै पनि कुराहरू जस्तो कुनै कम्प्लिकेसन होला, how to identification, कसरी आइडेन्टिफिकेसन गर्ने, म्यानेजमेन्ट कसरी गर्ने र कुनै पनि वुमेन या न्यु बोर्नलाई कम्प्लिकेसन आयो भने वेयर should we refer भन्ने कुराहरू पनि सबै हाम्रो एसबिएमा हामीलाई सिकाउँछ है। हो, यो चाहिँ एउटा के हो? एसबिए हो। फास्ट भयो भने म्याम फास्ट भयो भन्नुहोस्, क्लियर भयो भने म्याम क्लियर भएन, यहाँनिर बुझेन भन्न पाइन्छ है। अझै अब हामी यति भयो एसबिए। अब हामी हेरौँ मेटर्निटी नर्सिङ। अब मेटर्निटी नर्सिङ भनेको फेरि यो गर्ने चाहिँ को हाइलाइट, अब चाहिँ बच्चा जस्तो त गर्न पाएन है मेरो उमा चाहिँ। ओके, मेटर्निटी नर्सिङ। मेटर्निटी नर्सिङ भनेको एउटा के हो? ब्रान्च अफ the nursing हो। Okay, it is the direct the branch nursing भयो। यसमा के के हुन्छ? कन्सर्न विथ the professional. अब हाम्रो physical, mental and the social nursing केयरहरू चाहिँ हामीले वुमेनलाई के गर्ने? प्रोभाइड गर्ने during the maternity cycle. Maternity cycle भनेको के हो? प्रेग्नेन्सी पर्यो, लेबर पर्यो, पोस्टपार्टम पर्यो, यो चाहिँ हाम्रो मेटर्निटी साइकल हो। जस्तो हामीले मेन्स्ट्रुअल साइकल पर्छ पर्दैन, रिप्रोडक्टिभ साइकल, मेन्स्ट्रुअल साइकल भने जस्तै मेटर्निटी साइकलमा के पर्छ? प्रेग्नेन्सी पर्यो, लेबर पर्यो र प्युर्पेरियम। नबिर्सिनु, एमसिक्यूमा सोध्ने क्वेसनहरू याद गर्ने। मेटर्निटी साइकल भनेपछि हाम्रो के के पर्छ? प्रेग्नेन्सी पर्छ, लेबर पर्छ र प्युर्पेरियम पर्छ। अब मेटर्निटी नर्सिङ भनेपछि ओभरअल पर्यो, जुन चाहिँ हाम्रो यो भनेको ब्रान्च अफ the nursing हो, जुन चाहिँ हामीले ड्युरिङ the maternity साइकलको बेला चाहिँ कुनै पनि वुमेनलाई चाहिँ हामीले फिजिकल, मेन्टल, सोसियली हामीले नर्सिङ केयरहरू प्रोभाइड गर्छौँ भने त्यसलाई चाहिँ हामी मेटर्निटी नर्सिङ भन्छ। मेटर्निटी साइकलमा चाहिँ के के पर्यो भने लेबर पर्यो, के भन्छ भने प्रेग्नेन्सी पर्यो, अर्को चाहिँ हाम्रो के पर्यो भनेपछि पोस्टपार्टम, प्युर्पेरियम भनेको पोस्टपार्टम हो, पोस्टनेटल सबै कुरा हो है। अब मेटर्निटी नर्स, मेटर्निटी नर्स भनिसकेपछि चाहिँ एउटा नर्सिङ प्रोफेसन आरएन हो कि। अब जस्तो तपाईँहरू भोलि पर्सि नेपाल नर्सिङ काउन्सिलको के गर्नु पर्यो, अब हामी एक्जाम दिएर हामी के भयो पास भएपछि तपाईँलाई आरएन भनेर दिन, RN something, RN Puja, RN Srishti होइन, आरएन अब एक्सवाइजेड जो पनि हुनसक्छ होइन, आरएन भनेर दिन्छ हामीले। हामी भनेको रजिस्टर नर्स भयौँ हो। आफ्टर त हाम्रो नर्सिङ लाइसेन्स भइसकेपछि जुन आरएन हुन्छ नि हो, त्यो आरएनले चाहिँ एउटा कुनै पनि हस्पिटलको मेटर्निटी वार्डमा काम गर्छ नि हो, त्यसलाई हामी मेटर्निटी नर्स भन्छौँ। जुन मेटर्निटी नर्सको रेस्पोन्सिबिलिटी भनेको के हुन्छ भने उसले चाहिँ before, during, after child birth एउटा के भन्छ भने मदरलाई के गर्छ, केयरहरू प्रोभाइड गर्छ। एज अ मेटर्निटी नर्स भइसकेपछि हामीलाई के हुन्छ भने हो जुन मदर चाहिँ लेबरमा छ होइन, जसले चाहिँ रिसेन्टली के अरे आफ्नो बेबी बर्थ गरेको छ होइन, who are the in the laboring mother छ, त्यसलाई चाहिँ स्पेसल उनीहरूलाई ड्युटी हुन्छ कि केयरहरू प्रोभाइड गर्ने। They are the maternity nurse. Simple बुझ्ने भने आरएन नर्सिङ आरएनले चाहिँ एउटा हस्पिटलको मेटर्निटी वार्डमा काम गर्छ भने त्यसलाई मेटर्निटी नर्स भन्छ। अब मेटर्निटी नर्स भन्ने बित्तिकै त अभियसली आइहाल्यो, before, during, after child birth हामीले कुनै पनि मदरलाई चाहिँ केयरहरू प्रोभाइड गर्ने, they are maternity nurse. अब हाम्रो अब्सटेट्रिक एन्ड the अब्सटेट्रिसियन। अब्सटेट्रिक भनेको ब्रान्च अफ the medicine. अघि नै हामीले मिडवाइफरी भने जस्तै मिडवाइफरी चाहिँ आर्ट अफ साइन्स भने जस्तै हाम्रो के हो भने अब्सटेट्रिक्स भनेको चाहिँ ब्रान्च अफ मेडिसिन हो, जसमा चाहिँ कुनै पनि प्रेग्नेन्सी, लेबर र प्युर्पेरियमलाई के गरेको हुन्छ अरे डिल गरेको हुन्छ, डाइरेक्ट चाहिँ अब्सटेट्रिक भयो होइन। अब हाम्रो अब्सटेट्रिसियन भन्छ। अब्सटेट्रिसियन भनेको डक्टर होइन, हामीले भन्छ नि अब्सटेट्रिसियन, गाइनेकोलोजिस्ट भन्छ भन्दैन, हो त्यो भयो। अब्सटेट्रिसियन भनेको a person skill in art होइन, जो एउटा पर्सन हो जसमा चाहिँ के हुन्छ आर्ट हुन्छ, प्र्याक्टिस हुन्छ अफ the अब्सटेट्रिक, जसले चाहिँ के गर्छ नर्मल प्रेग्नेन्सी, लेबर र प्युर्पेरियमलाई के गर्छ उसले डिल गर्छ, they are अब्सटेट्रिसियन भयो है।
अब हाम्रो पिडियाट्रिक्स, पिडियाट्रिक्स भनेको ब्रान्च अफ the medicine भयो होइन, ब्रान्च अफ the medicine भयो, जसले के डिल गर्छ भने कुनै पनि बेबीलाई या बच्चालाई होइन, चिल्ड्रेनलाई चाहिँ कसरी केयरहरू प्रोभाइड गर्ने भन्ने कुरा के गर्छ, डिल गर्छ। They are paediatric भयो। अब हाम्रो पिडियाट्रिसियन, पिडियाट्रिसियन भनेको एउटा स्पेसलाइज भयो होइन, study of the infant and the child health disease होइन, त्यसलाई चाहिँ हामी के भन्छ pediatrician। They are the doctor who are the specialist हुन्छ, जुन चाहिँ हाम्रो उनीहरूले के गर्छ एउटा इन्फ्यान्ट र चाइल्ड हेल्थ डिजिजको बारेमा स्टडी गर्छ। They are the pediatrician। अब हामी हेरौँ, एकदमै इम्पोर्टेन्ट हेर्नु है यो कुरा, जबसम्म मिडवाइफरीमा यो बुझ्नुहुन्न हामी कुनै पनि एमसिक्यूहरू पनि गर्न सक्दैनौँ र एकदमै हामी अननोन हुन्छौँ है। अब एकदमै सानसानो कुराहरूले हामीलाई गाह्रो बनाइदिन्छ। यही क्वेसनहरू हुन्छ, यस्तै क्वेसनलाई तपाईँलाई कन्डिसन बेसमा दिन्छ होइन। अब एमेनोरिया भन्छ होइन, एमेनोरिया भनेको के हो त भन्दाखेरि absence of the menstrual period। कुनै पनि रिप्रोडक्टिभ एज ग्रुपको वुमेनमा चाहिँ absence of the menstrual period, जुन मेन्स्ट्रुअल पिरियड हुन्छ नि त्यो चाहिँ एब्सेन्स हुन्छ नि हो, त्यसलाई हामी एमेनोरिया भन्छौँ। ओके, ग्राइभिड भन्छ के, ग्राइभिड भनेको प्रेग्नेन्ट युट्रस होइन, ग्राइभिड भनेको प्रेग्नेन्ट युट्रस। अब हाम्रो ग्राइभिटा र ग्राइभिटी भन्छ। अब तपाईँको त यो एक्जाममा एकदमै सोध्छ है, तपाईँले जिटिपिएल सोध्छ अनि ग्राइभिटा पारा त सोध्छ होइन, जसले एक्जाम तपाईँले एटेम्प गरेको त याद पनि होला, तपाईँको ग्राइभिटा पारा त एकदम सोध्छ, कन्डिसन क्वेसन दिन्छ या केही दिएर डायग्नोसिस गर भन्छ, G2 P1 भन्दा हामीले कति कुराहरू लेख्नुपर्ने कन्डिसन हुन्छ है। अब हाम्रो ग्राइभिटा र ग्राइभिटी, ग्राभिटा र ग्राभिटीमा के छ भने ग्राभिटा भनेको total number of the pregnancy of women हो कि regardless of the duration of the pregnancy। अब ग्राभिटा र ग्राभिटी भनेको एउटै हो। ग्राभिटा भनेको यसमा के हुन्छ, total number of the pregnancy। Total number of the pregnancy भनेको के हो भने कुनै वुमेन चाहिँ होइन, अब म्यारिड वुमेन चाहिँ कतिचोटि प्रेग्नेन्ट भयो भन्ने कुरा हो कि कतिचोटि प्रेग्नेन्ट या कतिचोटि कन्सिभ गर्यो भन्ने कुरा हो। यसमा चाहिँ तपाईँको ड्युरेसन अफ प्रेग्नेन्सी चाहिँ केही मतलब हुँदैन। तपाईँको या एकचोटि जस्तो प्रेग्नेन्ट भएर उसको 4 विक्समा एकचोटि उसले प्रेग्नेन्ट भयो, ऊ कन्सिभ भएर उसको प्रेग्नेन्सी टेस्ट पोजिटिभ आयो, तर चाहिँ उसको 4 महिनामा 4 हप्तामा उसले फुल टर्म डेलिभरी गराएकै छैन, उसको बिचमा जति विकमा अबर्सन भयो उसको या के भन्छ भने टर्मिनेसन अफ प्रेग्नेन्सी भयो भने त्यसलाई हामी ग्राभिटामै काउन्ट गर्छौँ है। Total number of the pregnancy, just हामीले के थाहा पाउनु पर्यो, एउटा प्रेग्नेन्ट मदर, एउटा चाहिँ वुमेन चाहिँ कतिचोटि प्रेग्नेन्ट भयो भन्ने मात्रै कुरो ग्राभिटामा होइन। यसमा चाहिँ ड्युरेसनको कुनै पनि भ्यालु छैन के, कुनै पनि ऊ कति विकको प्रेग्नेन्सी हो, कति महिनाको प्रेग्नेन्सी हो, कुनै पनि यसमा मतलब हुँदैन। जस्ट हाम्रो के हुन्छ भने total number of the pregnancy मात्रै हुन्छ, त्यसलाई हामी ग्राभिटा भन्छौँ, त्यसलाई हामी ग्राभिटामा काउन्ट गर्ने भयो। क्लियर छ कि छैन? क्लियर छ? एक्जाममा आएपछि गर्न सकिन्छ कि सकिन्न है? म त यस्तै एमसिक्यू गराउँदै मैले लगाउने कोर्सहरू अगाडि। क्लियर छ कि छैन भन्नुहोस्। तपाईँलाई इनकेस सोधिहाल्यो क्वेसन भने तपाईँले गर्न सक्नुहुन्छ कि सक्नुहुन्न भन्ने कुरा मात्रै हो। ओके, पछि मैले एमसिक्यू गराउँदाखेरि मलाई थाहा पनि भइहाल्छ। ओके, गुड। ल, then हामी अर्कोमा हेरौँ, न्युली एन्ड नन नेभर है। न्युली एन्ड नन नेभर भने न्युली भनेको के हो भने चाहिँ नन एन्ड नेभर के, न्युली भनेको नन एन्ड नेभर, प्राइमी भनेको फर्स्ट, मल्टी भनेको many and more than one। अब यहाँ हेर है, अघि नै हामीले ग्राभिटा पढ्यौँ, अघि नै न्युली होइन त, न्युली भनेको नन एन्ड नेभर। अब हामी हेरौँ न्युली ग्राभिटा। ल है, न्युली ग्राभिटा, न्युली ग्राभिटा भनेको अ वुमेन है who has never been the pregnant। किनभने न्युली भनेको के छ, नन एन्ड नेभर, ग्राभिटा भनेको टोटल नम्बर अफ प्रेग्नेन्सी हो नि त। अब हाम्रो चाहिँ न्युली ग्राभिटा भन्ने बित्तिकै एउटा वुमेन चाहिँ एकचोटि पनि प्रेग्नेन्ट भएको छैन के, त्यसलाई हामी के भन्छ, न्युली ग्राभिटा भन्छौँ। ओके, प्राइमी ग्राभिटा, प्राइमी ग्राभिटा भनेको कुनै पनि वुमेन चाहिँ प्रेग्नेन्ट भएको छ, फर्स्ट टाइम प्रेग्नेन्ट भएको छ या एकचोटि मात्र प्रेग्नेन्ट भएको छ भने त्यसलाई हामी प्राइमी ग्राभिटा भन्छौँ। मल्टी ग्राभिटा, मल्टी ग्राभिटा भनेको a woman who has been the pregnant more than one time हैन, कुनै पनि वुमेन चाहिँ एकचोटि भन्दा बढी टाइममा के भन्छ भने प्रेग्नेन्ट भएको छ भने त्यसलाई हामी के भन्छ भने मल्टी ग्राभिटा भनेर भन्यौँ। अब हाम्रो ग्रान्ड के भन्छ भने ग्रान्ड मल्टिग्राभिटा छ। ग्रान्ड मल्टिग्राभिटा भनेको कुनै पनि वुमेन चाहिँ हैन उनको प्रिभियस 5 या त्योभन्दा बढी टाइमसम्म चाहिँ प्रेग्नेन्ट भएको छ भने त्यसलाई हामी के भन्छ भने ग्रान्ड मल्टिग्राभिटा भन्छौँ। अब पारा र प्राइटी भनेको छ। पारा र प्राइटीमा चाहिँ जो कुनै पनि वुमेनलाई प्रेग्नेन्ट भयो, होइन, अब प्रेग्नेन्ट भइसकेपछि उसले डेलिभर गर्यो, होइन, डेलिभर गर्दाखेरि one or more baby deliver गर्यो, तर डेलिभर गर्दाखेरि after age of the viability 22 week of gestation cross गरेर कुनै पनि वुमेनले डेलिभर गर्छ भने बल्ल त्यसलाई हामी पारा र प्राइटीमा काउन्ट गर्छौँ। तर यो पारा र प्राइटीमा काउन्ट गर्ने बेला चाहिँ त्यो बेबी चाहिँ, उसको बच्चा चाहिँ लाइफ होस् या प्रेग्नेन्सी लस होस्, आफ्टर 22 विक अफ जेस्टेसनमा जस्तो स्टिल बर्थ भयो भने पनि हामीले के गर्छ? पारामा काउन्ट गर्छौँ। क्लियर छ कि छैन? कन्फ्युज चाहिँ हुन्छ यसमा, मलाई थाहा छ। क्लियर छ कि छैन? भन्नु भन्नु। ओके, अघि नै हामीले चाहिँ ग्राभिटा भनेको त बुझ्यो है, क्लियर। ग्राभिटा भनेको total number of the pregnancy है। Total number of the pregnancy भनेको चाहिँ हाम्रो चाहिँ के भयो? Regardless of the duration pregnancy। एकचोटि प्रेग्नेन्ट भयो भने त्यो चाहिँ हामी ग्राभिटामा काउन्ट गर्यौँ। यसमा तपाईँको कति विक छ, कति महिनामा उसको प्रेग्नेन्सी लस भयो, केही कुरा पनि हामीलाई कन्सर्न भएन। जस्ट एउटा वुमेन चाहिँ कतिचोटि प्रेग्नेन्ट भयो भन्ने चाहिँ ग्राभिटा भयो। तर पारा, हामीले ग्राभिटा र पारा भन्ने कुरा त पढेको पनि छ, गरेर आएको पनि हो, होइन? पारा भनेपछि के हुन्छ? कुनै पनि वुमेनले चाहिँ आफ्टर 22 के 22 week of gestation cross गरेर चाहिँ उसले बेबी डेलिभर गर्यो भनेपछि चाहिँ के भन्छ भने बल्ल पारामा काउन्ट गर्छ के। अब यो 22 week of gestation cross गरेर चाहिँ कुनै पनि वुमेनको चाहिँ डेलिभर भयो, प्रेग्नेन्सी लस भयो भने त्यो पारा भयो। यसमा चाहिँ के हुन्छ भने बेबी हुन्छ नि, जुन फिटस हुन्छ नि, फिटस चाहिँ लाइफ हुनैपर्छ भन्ने छैन के। तपाईँको स्टिल बर्थ भयो भने पनि हामीले के गर्छौँ भने स्टिल बर्थ भयो भने त्यसलाई हामी पारामै काउन्ट गर्छौँ के, पारामा काउन्ट गर्छौँ, तर लिभिङ चाहिँ जिरो हुन्छ, बुझ्नुभयो होइन? तर 22 week of gestation cross गरेपछि हामीले पारामा काउन्ट गऱ्यौँ। बुझ्यो कि बुझेन? अब क्लियर भयो कि भएन? जसले म्याम एकचोटि भनिदिनु, रिपिट गर्नुहोस् भनेको थियो, मैले उहाँहरूलाई भन्न चाहेँ। ल भन्नुहोस् त, बुझ्यो? ओके, एमसिक्यूमा गर्न सक्नु पर्यो है। यो क्वेसनहरू आउँछ, पारा ग्राभिटा भनेर क्वेसन सोधिराखेको हुन्छ, त्यही भएर मैले एकदमै फोकस गरेको G2 P1 लेख्ने भनेर आएको हुन्छ होइन। अब यो कुराहरू चाहिँ याद गर्नु पर्यो। अब अर्को हेरौँ। न्युली पारा। अब न्युली पारामा के छ भनेपछि न्युली पारा, न्युली भनेको नन इन नेभर भयो होइन। अब न्युली पारा भनेको चाहिँ कस्तो भन्छ, अ वुमेन बिङ त पारा जिरो भनेको छ। कुनै वुमेन चाहिँ प्रेग्नेन्ट चाहिँ भयो होइन, प्रेग्नेन्ट चाहिँ ग्राभिटा त भयो, तर चाहिँ ग्राभिटा भयो, प्रेग्नेन्ट चाहिँ भयो, ग्राभिटामा चाहिँ काउन्ट भयो, पारा चाहिँ जिरो के। उसले चाहिँ before 22 week of gestation पछि मात्र हामीले पारामा काउन्ट गर्छ नि त। उसले चाहिँ उसको चाहिँ प्रेग्नेन्सी त बिफोर 22 विक अफ जेस्टेसनमा के भयो, लस भयो नि त सबै। त्यो भएको हुनाले चाहिँ पारा के भयो भने चाहिँ हाम्रो जिरो भयो। न्युली पारा भनेको अ वुमेन बिङ त पारा जिरो होइन, उसको चाहिँ एकचोटि पनि के भन्छ भने after 22 week of gestation cross गरेर उसले डेलिभर गरेको छैन भने त्यो चाहिँ हाम्रो पारा जिरो भयो। अब हाम्रो प्राइमी पारा भनेर भन्छ। प्राइमी पारा भनेको चाहिँ a woman who has been given the viable baby once भन्छ, एकचोटि मात्रै बच्चा जन्माएको छ भनेपछि त्यसलाई हामी प्राइमी पारा भन्यौँ। मल्टी भनेको छ, मल्टी भनेको चाहिँ कुनै पनि वुमेनले चाहिँ होइन मोर देन वान होइन, एउटा भन्दा बढी बेबी चाहिँ अनि डेलिभर गरेको छ भने त्यसलाई हामी मल्टिपारा भनेर भन्छौँ। अब हाम्रो इल्डरी प्राइमी ग्राभिटा भन्ने सुनि पनि राखेको होला हामीले होइन। अब के भन्छ भने गरी पनि राखेको हो, लेखेको पनि छ, कतै कतै लेखेको पनि हामीले देखेको छौँ होइन त्यो कुरा चाहिँ। अब हाम्रो इल्डरी के भन्छ भने प्राइमी ग्राभिटा भनेको कुनै पनि वुमेन चाहिँ उसको first pregnancy at least 35 years ओल्डमा चाहिँ भएको छ भने त्यसलाई हामी एल्डरली प्राइमी ग्राभिटा भन्छौँ है, 35 इयर्समा। अर्को हाम्रो ग्रान्ड मल्टिपारा। ग्रान्ड मल्टिपारा भनेको a woman who has already deliver 5 or more infant 22 week of gestation है। अर्को चाहिँ हाम्रो ग्रेट ग्रान्ड मल्टिपारा भनेको छ। अ ग्रेट ग्रान्ड मल्टिपारा भनेको deliver 7 or more infant after 22 week of gestation क्या। 22 week of gestation cross गरेर अब कुनै पनि अब वुमेनले चाहिँ अब 7 या त्योभन्दा बढी बेबी डेलिभर गर्छ भने त्यसलाई हामी ग्रेट ग्रान्ड मल्टिपारा भन्छौँ। ल म तपाईँहरूलाई एउटा एमसिक्यू गराएँ है, ल है एउटा एमसिक्यू गराउँछु ग्राभिटा र पारामा है यहाँ चाहिँ, अनि त्यसपछि म यता पढाउँछु तपाईँहरूलाई। राम्रोसँग हेर्नुहोस् है, म यहाँ टाइप गर्छु है आफै क्वेसन बनाएर तपाईँहरूलाई। क्वेसन कस्तो क्वेसन आउँछ भन्ने कुरा पनि तपाईँलाई थाहा हुन्छ होइन। ओके ल हेर्नु, मैले यहाँ जति अहिले तपाईँहरूले अहिले एमसिक्यू गर्दै जानुहुन्छ तपाईँहरूलाई कति एमसिक्यू तपाईँलाई थाहा हुन्छ, ए यो एमसिक्यू त यो पालि आएको थियो भन्ने कुरा तपाईँलाई रिमाइन्ड हुन्छ जसले एक्जाम दिनुभयो। ल अब हामी गरौँ। म क्वेसन हालेँ है, हेर्नुहोस् है। म पहिले तपाईँहरूलाई म भन्दिनँ के क्वेसन हालिराखेको छु के गर्छु, त तपाईँहरूले आफै बुझ्ने कुरा हो। Okay, A 30 years old lady came with you for regular ANC checkup. A 30 years के भन्छ नि old lady, रोक्नु रोक्नु है रोक्नु है, 20 यहाँ लेखिदिन्छु म, 20 week of gestation, or 30 years old lady, 20 week of gestation है, came with you for regular ANC a checkup हैन। According to her, this is according to her है, according to her यसरी भन्नु पर्यो, she lost her pregnancy previous two times, that is 18 week of gestation and के भन्छ भने 20 week of gestation. As a nurse what do you diagnose her है? Okay, option A is a G2 P1, option मा G3 P0, option के भन्छ भने C मा G4 P2, option के भन्छ भने G अप्सनमा के भन्छ भने G1 P2. Tell me which is the right answer.
Which is the right answer? Okay, Chandni B. Okay, done. Okay, B. कसरी थाहा छ? 30 इयर्सको old lady, she came with you, now she is D is the right answer. Okay, PY भनेको I don't know is PY. PY अब म भन्छु है। ल, म भन्छु, तपाईँहरूले बी भनेको ठिक छ कि डी भनेको ठिक छ? डी एकजनाले भन्नुभयो। ल, 30 इयर्स ओल्ड लेडी आएको रहेछ, she is now 20 week of gestation छ, होइन? She came with you for regular ANC checkup. अब तपाईँले हिस्ट्री टेकिङ गर्दाखेरि एकर्डिङ टु हर तपाईँले के पत्ता लगाउनु पर्ने? उसले चाहिँ प्रिभियस दुईवटा प्रेग्नेन्सी लस गरेको रहेछ, हो क्या? प्रेग्नेन्सी लस गरेको रहेछ। त्यो प्रेग्नेन्सीमा चाहिँ उसले एउटा 18 विक अफ जेस्टेसनमा लस गर्यो, नेक्स्ट चाहिँ हाम्रो 20 विक अफ जेस्टेसनमा के लस गरे रहेछ, होइन? एज अ नर्स तपाईँले, as a nurse what do you diagnose for her भनेको छ। तपाईँ एज अ नर्स या एज अ उसको नर्स अनुसार तपाईँले उसलाई कसरी डायग्नोसिस गर्नुहुन्छ? तपाईँले एएनसी टिकटमा के लेख्नुहुन्छ भन्यो। एउटामा G2P1 दियो, एउटामा G3P0 दियो, एउटामा G4P2 दियो, एउटामा G1P2 हो। अब तपाईँले हेर्नुहोस् त, total number of the pregnancy भनेर भन्यो नि त, होइन? Total number of the pregnancy regardless of the duration of the pregnancy भयो। अहिले ऊ आउँदाखेरि 20मा आएको छ, प्रिभियस उसले दुइटा लस गर्यो। She is now G3, right or not? Now she is G3 or not? भन्नुहोस् त मलाई, यस अर नो? G3 हो कि होइन? हो भने हो लेख्नुहोस्, होइन भने होइन लेख्नुहोस्। G3 हो, यस। किनभने अहिले ऊ 20 विकमा आएको छ, पहिले उसले दुइटा लस गर्यो नि त, सो that G3 भयो नि त, होइन? Total number of the pregnancy भनेपछि ग्राभिडा हो नि त, G3 भयो। तर उसले 22 विक जेस्टेसन क्रस गरेको छ, गरेको छ कि छैन? No or yes? No or yes? उसले 22 week of gestation cross गरेको छ कि छैन? छैन। 22 week of gestation cross नगरेर उसले कुनै पनि बेबी डेलिभर गरेको छैन भनेपछि हामीले केमा काउन्ट गर्दैन? पारामा काउन्ट गर्दैन। So that right answer should be के भयो? G3P0। कुन अप्सन is right भयो? बी अप्सन is right भयो। क्लियर? क्लियर छ? Okay, good. गर्न सकिन्छ है, सकिन्छ नि आयो भने एक्जाममा। अब ल भन्नुहोस् मलाई, जो जसले पहिले पहिले एक्जाम एटेम्प गरेकोले भन्नुहोस् त, यस्तै क्वेसन आउने हो कि होइन? नर्सिङ लाइसेन्समा आउने हो, आउने हो कि होइन भन्नु त बहिनीहरू? हो, यस्तै क्वेसन आउने हो, यस्तै कन्डिसन क्वेसन आउँछ है, यस्तै बनाएर दिन्छ, होइन? मैले नर्सिङ लाइसेन्सको बेस्टको क्वेसन हालेको छु, यस्तै टाइपले दिन्छ क्वेसन। अब होइन, अब ल्याङ्ग्वेज आफ्नो ठाउँमा छ, होइन? कसरी के, तर आउने यस्तै हो। ल, ओके, डन, गुड है। तपाईँले भनेको मिलेको छ। कन्फिडेन्ट लेभल हुनु एकदम राम्रो हो। ल, अब हामी अर्को हेरौँ है, लास्ट मेन्सुरल पिरियड। ओके, अब एलएमपी र इडिटीबाट अब तपाईँहरूको त एकदमै क्वेसन भन तपाईँको 100% नै जस्तो हो आउने, होइन? कहिलेकाहीँ नआउने भनेको आफ्नो ठाउँमा छ। यो G2 तपाईँको ग्राभिडा र पाराको पनि मैले तपाईँलाई स्योरिटी नै गर्छु, मोस्ट अफ एकदम 100% नै आउँछ। कहिलेकाहीँ नआउने भनेको मैले भनिहालेँ, त्यो चाहिँ 50-50 हुनसक्छ, तर मोस्ट अफ हाम्रो नछुट्ने क्वेसन हो यो ग्राभिडा र पारा। अर्को चाहिँ हाम्रो एलएमपी र इडिटी विक अफ जेस्टेसनबाट त क्वेसन आएको नै हुन्छ, मोस्टली आएको नै हुन्छ है। अब कहिलेकाहीँ नदिने त भइहाल्छ, होइन? कहिले आउने कहिले नआउने हुन्छ, तर अब चारचोटिमा तिनचोटि आउने र एकचोटि नआउने भनेपछि मोस्ट भनेपछि त कसले जित्यो? थ्री टाइम्स चाहिँ जित्यो नि, होइन? 50-50 पनि भएन नि, हो, त्यस्तो चाहिँ हो। अब हामी एलएमपी हेरौँ है। एलएमपी भन्ने बेला त हामीले एलएमपी पनि सोधेको छ, निकालेको पनि छ, एलएमपीबाट इडिटी सबै गरेर आएको छ है। अब तर पनि गर्दा गर्दा हामी कन्फ्युजन हुन्छौँ। अब यसमा कुनै ठुलो कुरा होइन, कन्फ्युजन पढेपछि मान्छे कन्फ्युजन भइहाल्छ नि, होइन? अब हामी लास्ट मेन्सुरल पिरियड भनेको के भन्ने कुरा तपाईँलाई थाहा नै छ। Refers to the first day of the last menstrual period. जुन लास्ट मेन्सुरल पिरियडको फर्स्ट डेलाई हामी एलएमपी भन्छौँ। जहिले पनि हामीले एलएमपी सोध्ने बेला के भन्छौँ? तपाईँको लास्ट मेन्सुरल पिरियड कहिले हो भन्छौँ। स्टार्टेड पिरियड सोध्छौँ, होइन? Not stop, होइन? हो कि होइन भन्नुहोस् त? जुन पिरियड स्टार्ट भयो, जस्तो आज हाम्रो जेठको कति गते हो? ल, जेठको 25 गते हो भनेपछि तपाईँसँग ऊ चाहिँ असारमा आयो अरे, हो कि? असारको अब आयो, असार साउनमा आयो भनौँ। ल, साउनको 1 गते आयो मानौँ, होइन?
यो अब यो असार हो होइन, असार हो, अब भनौँ कि भदौको 1 गते तपाईँलाई आयो होइन, तपाईँलाई आउँदाखेरि के भन्यो भने मेरो पिरियड स्टप छ होइन, अब मलाई चाहिँ प्रेग्नेन्ट भएको अब डाउट लागेको छ या के भन्यो या प्रेग्नेन्सी छ अरे ल मानौँ। अब भनेपछि तपाईँले सोध्नुहुन्छ नि तपाईँको लास्ट मेन्स्ट्रुअल पिरियड कहिले हो भनेपछि अब उसले तपाईँले सोध्ने बेला अब कहिले भएको लास्ट भन्नुहुन्छ, कहिले भएको भन्दाखेरि जस्तो आज असारको 25 गते उसको स्टार्टिङ भने त्यसलाई लिनु पर्यो कि। अब पिरियड त हाम्रो 25 गते स्टार्ट भयो, तर तपाईँको चाहिँ फ्लो हुन्छ नि, हाम्रो मेन्स्ट्रुअल फ्लो हुन्छ, त्यो चाहिँ 25, 26, 27, 28 गतेमा स्टप भयो भने त्यसलाई लिने होइन कि first day of the last menstrual पिरियडलाई हामीले के गर्छौँ, लिन्छौँ, that is LMP. अब हाम्रो एलएमपीलाई चाहिँ अब हामीले जहिले पनि गर्ने बेला के कसरी गर्छौँ, by confection pregnancy at the डेटमा हुन्छ, इन विकमा गर्नु पर्यो हामीले, starting from the first day of the women's LMP. अब हामीले एलएमपीबाट नै हामीले के गर्नु पर्यो, एक्सपेक्टेड डेट अफ डेलिभरी निकाल्नु पर्यो, त्यसलाई हामी के भन्छ इडिडी भन्छौँ है। एक्सपेक्टेड डेट अफ डेलिभरी भनेको इडिडी हो। इडिडी भनेको चाहिँ कुनै पनि प्रेग्नेन्ट वुमेनलाई चाहिँ कहिले डेलिभरी हुन्छ भने जुन हामीले प्रिडक्ट गर्छौँ, प्रिडक्ट डेट अफ the के भन्छ डेलिभरी हुन्छ नि प्रेग्नेन्ट वुमेनको, हो त्यसलाई चाहिँ हामी एक्सपेक्टेड डेट अफ डेलिभरी गर्छौँ होइन। अब हाम्रो एक्सपेक्टेड डेट अफ डेलिभरी गर्ने बेला फर्स्टमा त हामीले के गर्नु पर्यो, एलएमपी लिनु पर्यो। एलएमपी लिइसकेपछि त्यो एलएमपीमा के गर्छौँ, 9 मन्थ प्लस 7 डेज के गर्छौँ, एड गर्छौँ। त्यो एड गरेर के गर्छौँ हामीले इडिडी निकाल्छौँ। इडिडी भनेको एक्सपेक्टेड डेट अफ डेलिभरी निकाल्छौँ, बुझ्नुभयो। अब हाम्रो एक्सपेक्टेड तपाईँलाई एक्सपेक्टेड डेट अफ डेलिभरी निकाल्नलाई चाहिँ तपाईँले के जोड्नुपर्छ नि, यो क्वेसन पनि आएको हो नै, पास्ट क्वेसन हो। म तपाईँलाई सोध्छ 9 month plus 7 days, 9 month minus 7 days, 10 month plus 7 days, 10 month minus 7 days. अब हामीले थाहा पाउनु पर्यो एक्सपेक्टेड डेट अफ डेलिभरीमा 9 मन्थ प्लस 7 डेज हामीले एड गर्छौँ भन्ने कुरा थाहा पाउनु पर्यो होइन, from the last menstrual period. अब हाम्रो इम्पोर्टेन्ट कुरा टोटल प्रेग्नेन्सी लेन्थ सोध्छ के तपाईँलाई, टोटल प्रेग्नेन्सी लेन्थ या टोटल के अरे total duration of the pregnancy भनेर सोध्यो भने 280 days is the right answer. यहाँ हेर्नु है, 280 days is the right answer. तपाईँलाई प्रेग्नेन्सी लेन्थ कति हो, ड्युरेसन अफ the pregnancy कति हो भनेर सोध्यो भने 280 डेजमा राइट एन्सर लगाउनु होला। यदि तपाईँलाई चाहिँ विक अफ जेस्टेसनमा सोध्यो भने 40 विक अफ जेस्टेसनमा लगाउनु। फेरि पछि अर्को म पढाउँछु, त्यो बेला पनि म क्लियर गरिदिन्छु। अहिले यति नै बुझ्नुहोस् कि तपाईँले हाम्रो चाहिँ टोटल प्रेग्नेन्सी लेन्थ भनेपछि 280 डेज हुन्छ, या हाम्रो चाहिँ विकमा भनेपछि 40 विक्स हुन्छ है, from the first day of the last menstrual period. तपाईँलाई केही पनि क्वेसन मेन्सन गरेको छैन, खालि तपाईँलाई के सोधेको छ भने टोटल प्रेग्नेन्सी लेन्थ कति हो भनेर सोध्यो भनेपछि तपाईँले 280 डेजमा राइट एन्सर लगाउने। तपाईँलाई त्यहाँ 260 देला, 277 देला, 266 देला, 280, 280 is the right answer. यदि विकमा सोधेको छ भने तपाईँलाई 37 देला, 38 देला, अनि अर्को चाहिँ हाम्रो 40 देला, 42 देला, 40 weeks is the right answer ओभरअलमा सोधे पनि। यही क्वेसनलाई तपाईँलाई फेरि total pregnancy, total last for pregnancy, total length of pregnancy, duration of the pregnancy from LMP, from the last menstrual period भनेर सोध्यो भने पनि 280 days is the right answer. विकमा भनेपछि हाम्रो 40 weeks is the right answer. तर यही क्वेसनलाई तपाईँलाई प्रेग्नेन्सी लास्ट फर या pregnancy length, duration pregnancy from the day of the fertilization, कुरा बुझ्नुभएको छ कि नै? From the day of the fertilization भनेर सोध्यो भने हामीले कतिमा राइट एन्सर लगाउँछौँ? 266 डेमा लगाउँछ, not 280 days है, 266 डेजमा लगाउँछौँ। 266 डे भनेको विक अफ जेस्टेसनमा 38 विक अफ जेस्टेसन लगाउँछौँ। क्लियर छ कि छैन प्लिज भन्नुहोस् त, एकदम इम्पोर्टेन्ट छ। मैले त्यो कारण तपाईँलाई कति फोकस गरेँ मैले यसमा। क्लियर छ? गर्न सकिन्छ? सकिन्छ कि सकिन्न? Pregnancy fertilization from the first day of the फर्टिलाइजेसनबाट duration of the pregnancy सोध्यो, लेन्थ अफ the pregnancy सोध्यो, प्रेग्नेन्सी लास्ट भनेर सोध्यो भने 266 day is the right answer. विकमा सोध्यो भने 38 विक राइट एन्सर भयो होइन। तर तपाईँको ओभरअलमा सोध्यो, त्यहाँ तपाईँलाई फर्टिलाइजेसन पनि सोधेन, एलएमपी पनि सोधेन भने 280 डेजमा लगाउँछौँ, विकमा 40 विक्समा लगाउँछौँ। एलएमपीबाटै सोध्यो भने पनि 280 days and the 40 week gestation.
कुन चाहिँ प्रेग्नेन्सी लास्टको बुझाइदिनु भनेछ, कुन चाहिँ पिज्जाले भन्यो, ताराले रिपिट गरिदिनु भन्यो। ओके तारा, राम्रोसँग सुन्नुहोस् है। प्रेग्नेन्सी भनेर सोध्यो कि तपाईँलाई टोटल प्रेग्नेन्सी लेन्थ भनेर सोध्यो कि म एमसिक्यू नै गराइदिन्छु तपाईँलाई। यसरी क्वेसन सोध्यो है, एउटा स्लाइड लिएँ मैले। ओके ल, तपाईँलाई यहाँ के सोध्यो है, हेर्नुहोस् है राम्रोसँग। तपाईँलाई के सोध्यो भने प्रेग्नेन्सी लेन्थ भनेर सोध्यो ल, होइन? प्रेग्नेन्सी लेन्थ भनेर एलइएनजिटिएस लेन्थ सोध्यो, अर तपाईँको ड्युरेसन अफ प्रेग्नेन्सी सोध्यो है। जे पनि सोध्नुहोस्, मैले एउटैमा क्वेसन हालेँ, ड्युरेसन अफ प्रेग्नेन्सी भनेर सोध्यो है। क्वेसनमा ड्युरेसन अफ प्रेग्नेन्सी सोध्यो, अर तपाईँको के सोध्यो, प्रेग्नेन्सी के भन्छ भने प्रेग्नेन्सी लास्ट भनेर सोध्यो कि प्रेग्नेन्सी लास्ट भनेको कतिसम्म हुन्छ, प्रेग्नेन्सी एलएएसटिएस लास्ट भनेर सोध्यो होइन। अब यहाँ मिस्टेक भयो क्या स्पेलिङ, हो कि ल होइन भनेर यसरी सोध्यो है, तपाईँलाई क्वेसन सोध्यो। अब तपाईँको यहाँ अप्सनमा हेर्नु है, अप्सनमा के सोध्यो, अप्सन एमा तपाईँलाई के सोध्यो, 260, ओके सरी 260 डेज भनेर सोध्यो। अर्को तपाईँको अप्सनमा 270 डेज राखे, अर्को अप्सनमा मैले 277 डेज राखे, then तपाईँको अर्को अप्सनमा 280 डेज राखे। अब ल भन्नुहोस् कुन चाहिँ राइट एन्सर भयो अरे, मैले अघि नै पढाइसकेँ, ल भन्नुहोस् त यसरी के। अब यसैलाई तपाईँलाई कन्डिसन क्वेसन मजाले बनाइदिन्छ है। कस्तो कन्डिसन क्वेसन भने एउटा प्रेग्नेन्ट वुमेन आएको छ अब एएनसीमा, अब तपाईँ चाहिँ अब ऊ चाहिँ यति यति भनेर 32 विक अफ जेस्टेसन छ के छ, अब उसको चाहिँ प्रेग्नेन्सी के भन्छ last duration of the pregnancy last ट्राइमिस्टरसम्म चाहिँ उसको ड्युरेसन अफ the pregnancy कति हुन्छ होइन, अनि भने त्यसरी सोध्छ के क्वेसन, त्यसरी यो सोध्ने है। त्यो चाहिँ कन्डिसन क्वेसन भयो। ल कति भन्नुभयो तपाईँले? ओके हेरौँ न, सबैले डी भनेको। Okay good, thank you. D is a right answer. 280 days भयो है, 280 डेज भयो होइन, 280 डेज भयो। यसरी आयो एउटा क्वेसन, भन्दा यसमा कन्फ्युजन नहुने, बुझेको बुझेन है। अब यही क्वेसनलाई फेरि कसरी आउँछ, यही आयो के। ल मैले कपी पेस्ट नै गरेँ, मैले तपाईँलाई यहीलाई तपाईँको मैले यहाँ कपी पेस्ट गरेँ है, ल कपी गरेँ अनि फेरि तल राखेँ। कस्तो कस्तो क्वेसन आउँछ भने मैले तपाईँलाई भन्थेँ गरेँ, तर तपाईँको यहाँ के लेख्यो, फ्रम एलएमपी लेख्यो। ल कुन चाहिँ राइट एन्सर ल भन्नुहोस् त। यसमा भन्दैछु नि, त्यो त छोडिदिनु, त्यसो कुरा नगर्नु, त्यो टर्मको कुरा छोड्नु। त्यो नर्मल प्रेग्नेन्सी भनेर आए पनि त्यसमा राइट एन्सर लगाउने हो। अहिले जस्ट मैले लेन्थ मात्र भन्दैछु, लेन्थ अफ the pregnancy ड्युरेसनमा चाहिँ यो चाहिँ राइट हुन्छ एन्सर। तपाईँको नर्मल प्रेग्नेन्सीको एभरेज भनेर सोधे पनि फेरि हाम्रो 37देखि 42 हुन्छ, त्यो पनि म पछि तपाईँलाई पढाउने बेला म पढाउँछु, त्यो कुरामा don't worry, तपाईँहरू त्यसमा टेन्सनै नलिनुहोस् ल। अहिले चाहिँ के पढ्दैछौँ त्यो कुरामा फोकस गर्नुहोस् है, तपाईँ त्यो कुरामा तपाईँ कन्सेप्ट क्लियर गर्नुहोस्। अब ए हुन्छ, कसरी ए हुन्छ भन्नुहोस् त? एलएमपीबाट भनेछ, एलएमपीबाट भनेपछि कति हुन्छ? अब यसमा कस्तो कन्फ्युज भयो, मैले यहाँ फर्टिलाइजेसन लेखेको छु, हेर्नु त एलएमपी लेखेको छु, सी हुन्छ एलएमपी भनेपछि, किन कन्फ्युज भएको हेर्नु त, यहाँ हेर्नु, यहाँ हेर्नुहोस् त के भनेको छ, from the first day the last menstrual period भने पनि हामीले 280 डेज र 40 विकमा लगाउने होइन। तर तपाईँको चाहिँ के भन्छ भने एलएमपीबाट सोध्यो भने पनि हामीले 280 डेज र कतिमा लगाउने, 40 विक्समा लगाउने भनेको थिएँ। ओभरअलमा सोध्यो भने पनि त्यति नै लगाउने, एलएमपीबाट सोध्यो भने पनि त्यति नै लगाउने भनेर मैले भनेको हो। किन भन्नुहोस् त, भनेको हो, भनेको हो कि होइन? त्यो भयो। अब तपाईँको यही क्वेसन फेरि तपाईँको यहाँ ल है, मैले फेरि यसैलाई कपी पेस्ट गरेँ। अब फेरि हेर्नुहोस् है, होइन एउटैबाट कतिवटा क्वेसन हेर्नु, कतिवटा क्वेसन बन्छ यसरी हेर्नु है। अब मैले यसलाई फेरि अर्को गरेँ, अनि गर्ने बेला यहाँ फ्रम एलएमपी नलेखेर फ्रम त तपाईँको के लेखेँ, from the day of fertilization लेखेँ। ओके फर्टिलाइजेसन लेखेँ। ल भन्नुहोस् त अब चाहिँ कुन चाहिँ राइट एन्सर हो? क्वेसन नम्बर 1 2 3 तिनवटा क्वेसन गरेर मैले गरेँ। अब चाहिँ कुन हो? अब कुन हो?
अब चाहिँ कुन हो? Okay good. अब चाहिँ 266 is the right answer है। किनभने फ्रम the fertilisation भन्यो। यसमै हेर्नु त, यसमै राखेर मैले त्यसो अब यसलाई नै विकमा दिने हो। हेर्नु, अब 266 किनभने हाम्रो फर्टिलाइजेसन भनेर भन्यो, यहाँ चाहिँ एलएमपी भन्यो, यहाँ चाहिँ ओभरअल भन्यो। ओभरअल भने पनि हामीले 280 डेजमा लगाउने। कुनै पनि तपाईँलाई फर्टिलाइजेसन पनि मेन्सन गरेन, एलएमपी पनि मेन्सन गरेन भने जहिले पनि हाम्रो नर्मल प्रेग्नेन्सीको ड्युरेसन भनेको 280 days is the right answer। एलएमपीबाट भन्यो भने 280 डेजमा लगाउँछौँ, तर हाम्रो चाहिँ फर्टिलाइजेसन भनेरबाट भने पनि हामीले 270 डेजमा, 277 डेजमा लगाउँछौँ है। हो, यसरी कन्फ्युज नहुने। विकमा भने पनि अब हामीले चाहिँ मैले यसैमा राखिदिएँ ल, यसमै राखेर के गरेँ, यसमै एउटैमा हालिदिएँ कि मैले। अहिले चाहिँ तपाईँलाई मैले यसरी हालिदिन्छु कि यसरी हो कि क्वेसनहरू तपाईँले एउटैमा पनि दिन सक्छ है। यसरी हालिदिन्छु ल, यसरी पनि तपाईँले बुझ्नुहुन्छ, एउटैमा छ नि त। अब कहिले काहीँ चाहिँ तपाईँको 280 डेज हुन्छ, तर तपाईँको दुईटा दुईटा अप्सनमा चाहिँ 280 डेज दिइदिन्छ क्या। तर तपाईँको के हुन्छ भने यो विक अफ जेस्टेसन पनि यसमै हालिदियो भने विक अफ जेस्टेसन चाहिँ मिस्टेक दिन्छ कि है। त्यो कुरा पनि हामीले थाहा पाउनु पर्यो फेरि, त्यस्तो पनि गरिदिन्छ कहिलेकाहीँ। हेर्नु यसरी है। भयो होइन? यो पनि पछाडिको पनि जहिले पनि अहिले त अब किनभने अप्सनमा त्यस्तो डे चाहिँ राइटै छ नि त, त्यो भएर चाहिँ प्रब्लम भएन। तर चाहिँ तपाईँको कहिलेकाहीँ चाहिँ सेम डे दिन्छ अनि माथि पछाडिको विक अफ जेस्टेसन फेरि मिस्टेक दिन्छ। हो, त्यस्तो कन्डिसनमा चाहिँ फेरि हेर्नु पर्यो। हेर्नु है। Okay done. ल, क्लियर भयो कि भएन? यो चाहिँ क्लियर भयो? ल, अब एउटा है। अब त्यसपछि हाम्रो कन्सेप्सन है। कन्सेप्सन भनेको the onset of the pregnancy। Conception भनेको the onset of the pregnancy भयो होइन। अब यसमा के हुन्छ भनेपछि fusion of the spermatozoa and the ovum to form viable zygote। Conception भनेको अनसेट अफ the pregnancy, जसमा के हुन्छ भने स्पर्मेटोजोआ र ओभमको फ्युजन भएर चाहिँ एउटा भाइबल जाइगोट बनाउँछ नि, त्यसलाई नै हामी के भन्छ, कन्सेप्सन भन्छौँ होइन। यति चाहिँ बुझ्नु पर्यो। कन्सेप्सन भनेको अनसेट अफ the pregnancy हो, जसमा चाहिँ spermatozoa and the ovum fusion भएर एउटा भाइबल जाइगोट बनाउँछ, त्यही नै कन्सेप्सन हो। अब यसमा सर्भिक्स भनेको चाहिँ narrow lower end of the uterus हो होइन, जुन चाहिँ के हुन्छ, सफ्ट हुन्छ। अनि जुन चाहिँ हाम्रो ड्युरिङ लेबरको बेला चाहिँ बेबीलाई कम आउट गर्नको लागि के हुन्छ, त्यो बेला ओपन हुन्छ नि, त्यो चाहिँ सर्भिक्स हो। यो कुराहरू हामीले थाहा पाउनु पर्यो है। यो भनेको सानो सानो टर्मिनोलोजीको कुराहरू आयो।
अब the process है, the process of getting pregnant in 28 menstrual cycle भन्छ। डे वानमा के हुन्छ भने हाम्रो पिरियड स्टार्ट भयो, अराउन्ड the day 14मा ओभुलेसन occur हुन्छ। ओभुलेसन कहिले अकर हुन्छ भने 14 डेजमा। विथिन the 24 hours ओभुलेसनमा के हुन्छ भने स्पर्म फर्टिलाइज हुन्छ एगमा होइन, जसमा के हुन्छ कन्सेप्सन के हुन्छ अकर हुन्छ। अनि त्यसपछि हाम्रो फर्टिलाइजेसन भएको अबाउट 6 डेजमा के हुन्छ भने जुन फर्टिलाइज एग हुन्छ त्यो चाहिँ कहाँ इम्प्लान्ट हुन्छ, इन्टु the यो युटेराइन लाइनिङमा के हुन्छ भनेपछि एग इम्प्लान्ट हुन्छ। अनि हाम्रो चाहिँ अबाउट the day 21मा के हुन्छ भनेपछि अब के भन्छ नि अबाउट the day 21मा के हुन्छ भने कन्सेप्सनहरू इम्प्लान्टेसन अकर हुन्छ होइन। अब अनि यो के भन्छ this menstrual साइकलमा यसमा चाहिँ के हुन्छ भने प्रेग्नेन्ट हुन्छ के अब होइन। अबाउट डे 21मा चाहिँ के हुन्छ भने प्रेग्नेन्ट हुन्छ। ल आजलाई यति नै गरौँ, remaining should be started next क्लासमा है, म अर्को दिन गर्छु। कस्तो भएछ, बुझ्यो बुझेन क्लास, कस्तो लाग्यो क्लास? बुझेको छ? ओके, अब हामीले है तपाईँहरूको राम्रो राम्रो कमेन्टको लागि thank you so much होइन। यस्तै नै अब मिडवाइफरीमा चाहिँ हामी यस्तै नै पढ्छौँ है। मिडवाइफरी मेरो पढाउने टेक्निक नै यही हो होइन। जो जसले अब थाहा छैन, तपाईँहरू पहिले मसँग पढ्नु भएको थियो कि पढ्नु भएको थिएन त्यो पनि थाहा छैन, अब कोही स्मार्ट के हुनुहुन्छ कि हुनुहुन्न थाहा छैन है। तर पनि हामी यस्तै गरेर पढ्छौँ मिडवाइफरी। अनि के भन्छ भने जुन सब्जेक्ट मैले पढाउँछु यस्तै हो, बिचबिचमा एमसिक्यूहरू पनि गर्ने। अनि अब म यो टपिकहरू सकेपछि इच युनिटको इच टपिकको चाहिँ म एमसिक्यू गराउँछु तपाईँहरूलाई। त्यही कारण तपाईँलाई चाहिँ कुन टपिकको एमसिक्यू कस्तो टाइपको आउँछ भन्ने कुरा तपाईँलाई क्लियर पनि हुन्छ, कन्फिडेन्ट हुन्छ। पढाउने काम मेरो हो, मैले तपाईँलाई जति सक्ने म हेल्प गर्छु। मैले भने not only related त मेरो सब्जेक्ट, मैले अरू सब्जेक्टबाट पनि कुनै क्वेसनहरू इम्पोर्टेन्ट छन्, यो क्वेसन इम्पोर्टेन्ट छ, यो पढ्नुहोस् भने म तपाईँलाई गाइड पनि गर्छु। पढ्ने काम तपाईँहरूको। अब जो चाहिँ के भन्छ भने फ्रेसर हुनुहुन्छ उहाँहरू त ठिकै छ, नो प्रब्लम। जो चाहिँ एकचोटि एटेम्प गरिसक्नु भएको छ आत्तिनु पर्दैन, पढ्ने मान्छे नै फेल हुने हो होइन। सबैजना पास भएर पनि छैन नि त होइन, फेलियर पनि हुनु नै पर्यो। फेलियर भएपछि हामीलाई धेरै कुराहरू थाहा हुन्छ। त्यही कारण चाहिँ एकचोटि फेल भएर फ्रस्ट्रेसन भएर होइन अर्कोचोटि प्यानिक हुने, अब यो पनि म गर्न सक्दैन त्यो पनि गर्न सक्दैन, कुल भएर पढ्ने, एकदमै एकदमै कुल भएर पढ्ने, जे भयो छोडिदिने, कमिङ कुराहरूलाई सोध्ने, पास्ट is past होइन। केही हुन्छ, केही तपाईँहरूको त्यो कुरा पनि तपाईँलाई राम्रो लेसन लर्न गराएको हो कि, त्यही भएर त आत्तिने चाहिँ होइन होइन। अब जस्तो मैले बिच बिचमा पढाउँछु नि, पढाउने बेला यो भन्दाखेरि म्याम यो के होला यो के होला, त्यस्तै आत्तिने चाहिँ पर्दै पर्दैन है, आत्तिनु पर्दै पर्दैन। नेपाल नर्सिङ काउन्सिलको एक्जाममा क्वेसन कस्तो प्याटर्नमा आउँछ के हुन्छ त्यो अनुसार म क्वेसन गराउँदै पनि जान्छु। त्यस कारण चाहिँ प्लिज नआत्तिनु होला, प्यानिक नहुनु होला। मबाट हुने 100% म दिन्छु र तपाईँहरूलाई यति पनि सेक्युरिटी गराउँछु कि इफ मैले पढाएको क्वेसनहरू तपाईँहरू राम्रोसँग गर्नुहुन्छ भनेपछि तपाईँहरू अभियसली पनि पास हुन्छ के होइन। तर क्वेसन बुझ्नु पर्यो, गर्नु चाहिँ पर्यो है। ल okay, thank you so much all of you, bye, good night, see you next class. Okay, bye, good night. Class छ किन यसपछि? क्लास छ किन यसपछि? इन गर्दा भयो? ओके ओके, ल।